दर्शन नमस्ते सम्पूर्ण श्री यति ख्याप्रू घ्याप्री मूल घर संरक्षण समिति साथसाथै हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई नि नमस्ते, सेवा ढोक साथसाथै आशीर्वाद। यो हाम्रो हुन गइरहेको 2082 12 महिना 28 गते शनिबारको दिन हुन गइरहेको प्रथम साधारण सभामा उपस्थिति भइदिनु होला भन्दै यो हाम्रो चाहिँ मायाको सम्मानपत्र चाहिँ हामीले 1 लाखदेखि माथि दिनेलाई हाम्रो समितिको बोर्डले निर्णय गरेको छ। हाम्रो समितिले चाहिँ 1 लाखभन्दा माथि निर्णय गरी 1 लाखभन्दा माथि दिनेलाई सम्मानपत्र दिने व्यवस्था मिलाएको छ। अनि यसै गरी मेरो फुपू मामा गण्डकी प्रदेश तनहुँ जिल्ला आँबु गाउँपालिका वडा नम्बर 1 गिन्चोर जन्मथलो उहाँहरूको, अनि भरतपुर 10 बसोबास गर्ने हिरामाया फुपू र कर्णबहादुर गुरुङ मामा हाल युके हुनुहुन्छ। उहाँहरूको हातबाट हाम्रो मूल घरको यो संरचना बनाउनको लागि हाम्रो पुर्ख्याप्रेहरूको उहाँहरूको माइती भयो, माइती घर बनाउनको लागि, पुर्खाको घर बनाउनको लागि उहाँले 1,00,500 रुपियाँ सहयोग गर्नुभएको, उहाँहरूलाई मुरी मुरी धन्यवाद। मातापिताको आशीर्वाद लागुन्, हिँड्दा डुल्दा ठेस नलागुन्, जरीबरी शत्रु नलागुन्, शत्रुको हात मुनि उहाँहरूको जान परिवारको हात माथि हुन्, सदाभर मातापिताको आशीर्वाद लागुन् भन्दै म तपाईँहरूलाई देखाउन जाँदैछु। हाम्रो हिरामाया र कर्णबहादुर मामा, हिरा फुपू र कर्ण मामा उहाँहरूले सहयोग गर्नुभएको हामीलाई 1,00,500 रुपियाँ। अनि उहाँहरूलाई चाहिँ नि मुरी मुरी धन्यवाद भन्दै यो चाहिँ नि भिडियो तपाईँहरूले दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर ताकि उहाँहरूसम्म पुर्याइदिनु होला भन्दै म अब यता देखाउन जाँदैछु। हाम्रो विशेष अतिथि, प्रमुख अतिथि हाम्रो गाउँपालिका अध्यक्ष सुरेन्द्र थापा गाउँपालिका अध्यक्ष, अनि त्यसपछि गएर प्रथम अतिथि साधारण सभा, हाम्रो प्रथम साधारण सभामा अतिथि पञ्चमाया गुरुङ, अनि त्यसपछि गएर हाम्रो ध्रुवप्रसाद लाम्छाने वडा अध्यक्ष 5 नम्बरको, हाम्रो 5 नम्बर वडा अध्यक्ष, उहाँहरूले धेरै साथ सपोर्ट सहयोग गर्नुभएको। अनि त्यसै गरी इन्जिनियर दिलबहादुर थापा मगर, हाम्रो 5 नम्बरको इन्जिनियर दिलबहादुर थापा मगर, अनि त्यसै गरी हाम्रो हिरामा श्री कर्णबहादुर गुरुङ र हिरामाया, श्रीमती हिरामाया गुरुङको लागि मायाको चिनो यो चाहिँ उहाँहरूलाई प्रदान गर्नेछ। हाम्रो इन्जिनियरले चाहिँ नि तपाईँको हाम्रो यो तारबारको 6 लाखको बजेट हाम्रो गाउँपालिकाबाट 3 लाख, वडाबाट 3 लाख हाम्रो यो वर्ष बजेट परेको छ। अब हामीले चाहिँ वैशाखको पहिला हप्तादेखि सुरु गर्नेछ। हाम्रो गाउँपालिका अध्यक्ष र वडा अध्यक्षले 3-3 लाख हालिदिनु भएको हाम्रो मूल घर संरक्षणको लागि। अनि मूल घरलाई चाहिँ हामीले तारबार गर्ने, अब हाम्रो कार्यक्रम चाहिँ तारबार गर्नेछ। जति पनि स्वदेश विदेश हुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर गरी स्वदेश विदेश पुऱ्याइदिनु होला, किनकि तपाईँहरूको धेरै साथ सपोर्ट चाहिएको छ। यो च्यानल भनेको मेरो आफ्नो पर्सनल इन्कमको लागि होइन, मलाई केही ऊ होइन, मैले चाहिँ नि हाम्रो पुर्खाको एउटा जागरण गरौँ ताकि सबै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले चिनुन् कस्तो रहेछ यो ठाउँ, कस्तो हिजोको कस्तो सत्ययुगमा कसरी बसेको रहेछ पुर्खाहरू भनेर हाम्रो पुर्खाहरूको एउटा थलो किलो हो यो। यसलाई हामीले चाहिँ एकदम जागरण गर्नुपर्नेछ। हिजोको दिनमा सबै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हामीले गोलो घर चाहिँ घुमाउने घर चाहिँ सम्पन्न भएको छ, अर्ग्यानिक छ एकदमै घर। अनि त्यसै गरी अझै पनि हाम्रो धेरै चिजहरू बनाउनु पर्ने छ। हाम्रो हिजोको पुर्खाको गोलो घरको वालाहरू छ, त्यो वालाहरूलाई संरचना गर्ने अनि त्यहाँ मठ मन्दिरहरू बनाउने धेरै चिजको आवश्यक छ। तपाईँहरूले साथ सपोर्ट सहयोग अझै नि हिजोको दिनमा जसरी गर्नुभएको थियो त्यसरी नै गरिदिनु होला भन्दै मेरो दुई शब्द, कतै बोल्दाखेरि बोलीमा मिस्टेक भयो होला, सरी माफ गरिदिनु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै, क्षमा गरिदिनु भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दै हजुरहरू सामुबाट म बिदा हुँदैछु। मेरो दुई शब्द यहाँ अन्त्य गर्दै अर्को बसाइमा भेट्ने बाचा गर्दै हजुरहरूसँग बिदा हुँदैछु। बाई बाई, धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।